र अहिले भर्खर यहाँ हेर्नुहोस्, अहिले भर्खर खोइ चस्मा ल्याउन भाइ, बुटवलमा ब्याङ्कको टर्चरले, बुटवलमा आज ब्याङ्कको पीडाले झुन्डिएर मरेछ।
आज फेरि बुटवल तिलोत्तमा घर भएको, रूपन्देही तिलोत्तमा घर भएको बुटवलमा चाहिँ एउटा 35-36 वर्षको व्यापारी, सानो सानो व्यापारी, साइनदेशमा ब्याङ्कको टर्चर आएर ऊ चाहिँ होटलमा गएर बस्यो बुटवलबाट, तिलोत्तमाबाट बुटवलमा। र बिहान चाहिँ उसले आफ्नो साथीलाई मलाई समस्या पर्यो, ब्याङ्कको टर्चर भयो, दुःख बाँड्न छ आउनु भनेर साथीलाई बोलायो र आफ्नो दाजुभाइ रहेछन् र दाजुलाई पनि ल मलाई समस्या पर्यो आउनु भनेर होटलमा बोलायो र साथी दाजु नआउँदै साथी आइपुग्दाखेरि साथी आउने बेरसम्म होटलमा ढोका खुल्लै गरेर पङ्खामा झुन्डिएर प्राण गइसकेको अवस्थामा भेटियो। र त्यसपछि फेरि मलाई लगत्तै अर्को साथीको पनि फोन आएको छ, अर्घाखाँची घर, तर बुटवलमै सबै व्यापार व्यवसाय भएको र साइन्देसुङ्गाबाटै टर्चर आएको छ, के गर्ने होला भन्ने कुरा छ। कालीगण्डकी होटलमा पोस्टमार्टमको रिपोर्ट आइसकेको छ अहिलेसम्म। अब त्यो त अब सिद्धियो होइन, अब अगाडि कसरी के गर्ने हो, भोलि 2-3 दिनमा फेरि यो मसानसम्म अब कति के हुने हो र कसरी जाने सर अब अगाडि?
तपाईँले अहिले सुनिहाल्नुभयो, भर्खर बुटवल तिलोत्तमाको घटना हो। ब्याङ्कको टर्चर खप्न नसकेर मान्छे झुन्डिएर मरेका छन्। प्रकाश शरण महत के भन्छन्, दुर्गा प्रसादलाई ल्याएर थुन्नुपर्छ भन्छ। गजबको कुरा होइन। देशको उद्योग धन्दा कल कारखाना सबै बेचेर खाने यिनीहरू, युवा जाति सबै बाहिर पठाउने यिनीहरू, हिजो नुवाकोटमा जन्मेर, नुवाकोटमा है मासतिर जन्मेर आउँदाखेरि कलेज पढ्न आएका यिनीहरू यसो ढुङ्गा हानेर आज अरबपति बने। अनि दुर्गा प्रसाई गरिबको कुरो गरेर हिँड्दाखेरि मलाई लगेर थुन्छु भन्दा तपाईँहरू के हेरेर बस्नुहुन्छ? आउने कि नआउने हो काठमाडौँ तपाईँहरू? आजको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका सभापति महोदय, हाम्रो अभियानकी प्रवक्ता रमा दिदी, साथै एउटा अहिले हामीले ऐतिहासिक यो गर्नै पर्ने थियो, ऐतिहासिक भन्दा पनि गर्नै पर्ने एउटा सम्झौता थियो जो 240-50 वर्षदेखि ढाँट्दै झुक्याउँदै ढाँट्दै झुक्याउँदै सिधा राई लिम्बूहरूलाई नि प्रयोग गर्ने, यहाँका राई लिम्बू, धिमाल, हाम्रा पूर्वतिर मेचेहरू छन्, चौधरीहरू, थारूहरूलाई बन्दुक बोकाउने अनि जहाँ गयो ती परदेश दिने। कुरो बुझ्नु भएन? यो 200-250 वर्षदेखि झुकिएको थियो, यो पनि अन्त्य गरिदिउँ भनेर मैले अस्ति 22 गते दमकबाट घोषणा गर्दै, हिक्मत कार्कीले घोषणा गर्दाखेरि दुर्गा प्रसाईले गर्दा नहुने भन्ने कहीँ लेखेको छ त? छैन नि। त्यसले गर्दाखेरि किराँत लिम्बुवान राज्य, किराँत भनेको एउटा पहिचान हो। उहाँहरूले पनि भगवान किराँतेश्वर महादेव मान्नुहुन्छ, हामीले पनि मानेकै हो। उहाँले पनि शिव मान्नुहुन्छ, हामीले पनि मानेकै हो। अब मान्न के फरक छ? म त अझ के भन्छु भने उहाँहरूको राई लिम्बूहरूको साकेला हुन्छ, धान नाच हुन्छ, त्यहाँ गएर हामी साकेलामा धान नाचमा नाच्न सकौँ र हाम्रा सत्यनारायणका पूजामा आएर उहाँहरूले हरे राम हरे कृष्ण भन्न सकुन् भन्छु म। राई लिम्बूका छोरीहरू हामी बाहुन छेत्रीले ल्याउने, बाहुन छेत्रीका छोरीहरू राई लिम्बूले लिएर जाने। मेरा त लिएर गएका छन्, मेरा बुहारीहरू पनि छन् राई लिम्बूका छोरीहरू। मलाई कुनै ऊ छैन, कुनै परवाह छैन। त्यसले त्यो ऐतिहासिक आज कार्यक्रमका हाम्रा प्रेमदीप संयोजक पनि हुनुभयो, मेरा साथी पनि, मेरा भाइ पनि प्रेमदीप लिम्बूज्यू, सम्पूर्ण व्यासमा अन्य आसीन साथीहरू, पत्रकार मित्रहरू, यत्रो काठमाडौँबाट आउनुभएको छ पत्रकार साथीहरू, उहाँहरूलाई पनि अहिले हतार छ काठमाडौँ जान र यो कार्यक्रमलाई सुन्न, यो कार्यक्रम बुझ्न आउनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म दुर्गा प्रसाई, मेरो संस्था भनेको चाहिँ क्यान्सर हस्पिटल छ पूर्वमा, यहाँबाट विजय थापाले पठाइरहेको छ, मान्छे पठाइरहेको हुन्छ, कटारीबाट आयो दाइ उदयपुरबाट भन्छन्, मेरो क्यान्सर हस्पिटलमा पठाइरहेको हुन्छ बिरामीहरू। अप्ठ्यारो पऱ्यो भने आउनु होला, म सहयोग गर्छु। बिरामी भएर पऱ्यो भने आउनुहोस्, म सहयोग गर्छु। मेरो बर्गतले भ्याएसम्म 2-4% 10-20% सहयोग गरेर म पठाउँछु, पैसै भएन भने पनि सहयोग गर्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो संस्था र मेरो तर्फबाट नमस्कार स्वीकार्नुहोस्। म तपाईँहरूको धेरै समय लिन चाहन्न, धेरै कुरा आइसकेको छ। किराँत लिम्बुवानको विषयमा पनि आयो, ब्याङ्क वित्तीय संस्थाको विषयमा पनि आयो, तर मैले यो किन उठान गरेको भन्दै गर्दाखेरि म तपाईँहरूलाई भन्छु, आजभन्दा करिब एक वर्ष अगाडिको कुरा होला, एउटा रुखमा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर तीनजना चेलीहरूले एउटै हाँगामा, 17-18 वर्षका चेलीहरूले एउटै हाँगामा बयरको रुखमा डोरीमा पासो लागेर आत्महत्या गरेको कुरा मैले सुने। त्यस पछाडि त्यो सँगै मैले 20-20 हजार रुपियाँ खर्च पुर्याएँ, 20-20 हजार कि 25-25 हजार, र मैले त्यहीँबाट सुरु गरेँ। गरिबहरू मरे भने मेरो अञ्चलमा मैले क्रिया खर्चको लागि भनेर 20,000 छुट्याइदिएको छ। अहिले पनि जो गरिब छ आउँछ, गरिब छ भने लिएर जान्छ, नचाहिने आउँदैन, धनी आउँदैन। र जो गरिब छ, जसले बिहा गर्न सक्दैन भने त्यसलाई मैले 25,000 छुट्याइदिएको छ। मेरो बरगदले भ्याउने त्यही हो, मैले थोरै भए पनि बाँडेर खाउँ, मेरो परिवारले बाँडेर खान सिकाएको छ। मेरो सभ्यता नै त्यही हो। किराँत सभ्यता भनेको, लिम्बुवान ऊ भनेको, हाम्रो हिन्दू कल्चर भनेको, हाम्रो जे भने पनि बाँडेरै खाने हो। कुरा बुझ्नु भएन? यो त कहाँबाट यो मार्क्सको सिद्धान्त आयो, एङ्गेल्सको सिद्धान्त आयो, स्टालिनको सिद्धान्त आयो, कम्युनिस्ट आयो, के के आएर यो आज समाज बिग्रियो। हेर्नुहोस् त, मिलेर बसेको समाज कति मिलेर बसेका थियौँ हामी। त्यस पछाडि मैले त्यहाँबाट पत्ता लगाएँ। पत्ता लगाइसकेपछि त्यो क्रिया सकिसकेपछि म त्यो घरहरूमा 20-25 दिन पछाडि म ती घरहरू हेर्न गएँ। गाउँमा जाँदाखेरि कस्तो स्थिति देखेँ भनेदेखि घरभित्र पसेर हेर्छु, घरमा सिरक ढसना छैनन्। के भयो यो भनेर भन्दाखेरि लघुवित्तले उठाएर लग्यो। भाँडाकुँडा छैनन्, भाँडाकुँडा लघुवित्तले उठाएर लग्यो। हेर्नुहोस् है कुरा। पानी खाने कल हुन्छ उतातिर, कल लघुवित्तका छैन, म्याडमहरूले लानुभयो, लघुवित्तका सरहरू आउनुहुन्छ लानुभयो। हेर्नुहोस्, त्यो भइसकेपछि मैले त्यो गाउँमा 1000 कल गाडेँ। 1000 कल भनेको तपाईँको एउटा कललाई 7,000 8,000 कति पर्छ, 1000 कललाई करिबन 70 लाख जति खर्च गरेर मैले कल गाड्थेँ। त्यस पछाडि मैले त्यो सिरक ढसेना नदेखेपछि मलाई रातभरि खटपटी भयो। मैले मेरो दिदी हुनुहुन्छ, मेरो दिदीलाई आएर मैले बिहान चिया खाना भने, दिदी मलाई त त्यहाँ गाउँमा गएको सिरक पनि छैन, ढसेना पनि छैन, अब जाडो आउँछ कसरी निदाउँछन्, एक त श्रीमान पनि छैन, छोराछोरी पनि छैनन् घरमा, त्यही हामीले दिएको चामल रहेछ अस्ति, त्यही तेल रहेछ, गरिब त सिद्ध्याएछन् नि सामन्तीहरूले भनेर भने। अनि त्यो भनिसकेपछि दिदीले के भन्नुभयो भनेदेखि ल बनाइदिउँ नि त सिरक ढसेना भनेर 1000 परिवारलाई सिरक ढसेना बनाउनलाई मलाई 4 महिना लाग्यो। 10 किलोको ढसेना र 6 किलोको सिरक बनाएर मैले मुङ्सिर लाग्दाखेरि त्यो झापाको कचन तवल भन्ने ठाउँमा गएर मैले सिरक ढसेना बाँडेँ। मलाई छटपटी भयो, निन्द्रा लागेन। कम्युनिस्ट भनेको के हो भन्दाखेरि बाँडेर खान्छ, तर यहाँ कम्युनिस्ट छैनन्, यहाँ लुटेर खानेछन्। कम्युनिस्टको परिभाषा के हो? यो ब्याङ्क भनेको के हो? ब्याङ्क साथी होइन। आज शत्रु बन्यो। म पनि लोन लिएको मान्छे हो, म पनि उद्योग धन्दा कल कारखाना चलाएर झापामा 5000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे हुँ। यही ग्लोबल ब्याङ्क रहेछ, यही ब्याङ्कको मलाई लगभग 150 करोड रुपियाँ ऋण छ, तर मैले तिरेको छु। तर आज यो ब्याङ्कहरू ब्याङ्क भएनन् हाम्रो लागि, साथी भएनन्। यताबाट घुमाएर कमिसन काटेको छ, उताबाट घुमाएर कमिसन काटेको छ, उताबाट काटेको छ। मैले यिनीहरूको सिओहरूको मिटिङमा बस्छु जहिले, बस्दा म के भन्छु भने तिमी 1 रुपियाँ नकमाउ न, तिमी 25 पैसा कमाऊ, बरु 100 वर्ष कमाऊ। तिमी 1 रुपियाँ कमायो भने त तिमीले 5 वर्षमा सकिहाल्छौ नि, सकिन्छ। बरु 25 पैसा कमाएर 100 वर्षलाई जाऊ न। हामी पनि अभियानमा लागेको मान्छे हो। मसँग मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, एसियाकै नमुना क्यान्सर हस्पिटल हो, स्कुल छ, कलेज छ। एकजना विद्वानले के भनेको छ भने तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेर भनेको छ। म त अभियानमा हिँडेको मान्छे, त्यो काममा हिँडेको मान्छे, रोजगार सिर्जना गरेर हिँडेको मान्छे। कमाएर के गर्छौ तिमीले? कमाएर त बेसोस पनि देखियो होइन, यो बिल गेट्स पनि देखियो, सबै त देखिसक्यो, एलन मस्क पनि देखियो, मुकेश अम्बानी पनि देखियो, सबै जाने बाटो त एउटै हो। राजा महेन्द्र पनि देखियो, भगवान रामचन्द्र पनि, सबै मरेर गए। किन यो गरिबहरूलाई मार्छौ तिमी? मैले यति भने, तर सुनवाई भएन। त्यस पछाडि मैले यो तीनजना झुन्डिएको कुरो ल्याएर मैले कसरी झुन्डिए भनेर मैले अनुसन्धान गर्दै जाँदाखेरि यो हप्ता कमाउँदा रहेछन् चिया बगानमा मजदुरी गर्ने बिचरा ती चेलीहरू, यो हप्ता कमाउँदा रहेछन्, एक हप्ता ल्यायो लघुवित्तको बुझायो, अर्को हप्ता कमायो सहकारीको बुझायो, अर्को हप्ता कमायो अर्काको बुझायो, अर्को हप्ता कमायो अर्काको बुझाइदियो, खातै मात्रै घरभरि, घरभन्दा धेर खाता। हेर्नुहोस्। अनि त्यस पछाडि मैले त्यो कुरो बुझिसकेपछि ती बिचरा चेलीहरूले कट्टु पनि फेर्न पाएनन्, एउटा लुगा फेर्न पाएनन्, पेटमा एक गाँस राम्ररी भात खान पाएनन्, एक कप चिया बजारमा आएर खान पाएनन्। तिनीहरूलाई कहिले दसैँ लागेन, कहिले तिहार लागेन, कहिल्यै तिनीहरूलाई चाहिँ दिन सुखका दिन आएन। त्यो भने उनीहरूले गए प्याट्ट मर्दै, हो कि होइन? आजको स्थिति त्यो नेपाली, हरेक नेपालीको। म नजिकबाट हेरिरहेको छु, म राम्रै परिवारको मान्छे हुँ, राम्रै गाडी चढ्छु, राम्रैसँगले हिँडेको मान्छे हुँ। मलाई मात्रै भयो भनेर भएन, बरु मेरो लैजाऊ। आज म मेरो टोटल सम्पत्ति दिन तयार छु, म जहाँ पनि भन्छु, तर तपाईँहरूको मुक्ति होस् भनेर लागेको मान्छे हुँ म। तपाईँहरूको मुक्ति होस् भनेर लागेको मान्छे हुँ म। तपाईँहरूलाई ढाँट्न, झुक्क्याउन, ठग्न आएको होइन। त्यही ढाँट्ने, झुक्क्याउने, ठगेर उनीहरूले सम्पत्ति कमाए, तिनीहरूको भन्दा राम्रो सम्पत्ति छ मेरो। मलाई कमाउनु ठग्नु पर्दैन त्यो। म अहिले अमेरिकामा गएँ भने लेमोजिन गाडी चढेर, महँगै गाडी चढेर मलाई खान बस्न पुग्छ, घर किनेर बस्न सक्ने हैसियत बनाएको मान्छे हो। तर मलाई चाहिएन, मलाई त्यो सुख भन्दा पनि तपाईँहरूको दुःख चाहिँ मेरो लागि प्यारो भएको छ, आज मेरो लागि प्यारो भएको छ। मैले यो कुरो ल्याएर चाहिँ ती चेलीहरूको कुरो ल्याएर मेरो अध्यक्ष त्यतिखेर केपी शर्मा ओलीज्यू, उहाँलाई मैले सुनाएँ, हजुर बुवा यसरी चाहिँ तिन तिनजना चेलीबेटीहरू झुनिएर मरे, यी गरिबहरूको लागि केही गरौँ न भनेर भनौँ कि हजुर बुवा खालि मोबाइल हेरेर बस्नुहुन्छ, के रहेछ भनेको पब्जी खेलेर बस्दा रहेछन् बुढा त नि। हेर्नुहोस् त। त्यस पछाडि मैले के सोचेँ भने भैँसीलाई बिन बजाउनु भन्दा, भैँसीलाई बाँसुरी बजाएर सुनाउनु भन्दा बरु त्यो गोठै छोडेर हिँड्नु राम्रो हो नि त, हो कि होइन? त्यस पछाडि मैले एमालेको केन्द्रीय सदस्य जस्तो पोस्ट छोडेर म निस्केँ। त्यस पछाडि के भयो भने मलाई त्यतिखेर राजाले बोलाउनु भयो, राजाले बोलाउनु भयो, राजालाई पनि गएर मैले यही भने, यसरी चेलीबेटीहरू झुनिएर मरे, आज देशको स्थिति यो छ, यो छ देशको स्थिति, आज देशमा युवा कोही पनि छैनन्, 1 करोड युवा आज बाहिर छन्। तपाईँहरू त्यहाँ महिलाहरू हात उठाउनुहोस् त, कतिका श्रीमान बाहिर छन्, हात उठाउनुहोस् त। ल हेर्नुहोस्, ऊ त्यस्ता त्यस्ता बुढा मान्छेको, ल हेर्नुहोस् यस्तो अधिकार, कतिका श्रीमती बाहिर छन्, हात उठाउनुहोस् त, लाज नमान्नुहोस् न। धोती खुस्केर गइसक्यो, लाज मानिरहेछन् भनेर आज म तपाईँहरूको आँगनमा आएको छु। के मैले ठिक गरेँ कि गलत गरेँ ल भन्नुहोस् त? कुरा भन्नुभयो कि मैले आज ठिक गरेँ जस्तो लाग्यो। त्यस पछाडि म हिजो केपी ओलीज्यूलाई लिन एयरपोर्टमा जान्थेँ, केपी ओलीलाई माला लाउँथेँ, आज मैले केपी ओलीलाई छोडेपछि मलाई नै यहाँ जनताहरूले माला लाउन थाले। कुरा भन्नु भएन। त्यसले गर्दाखेरि मैले लघुवित्त, मैले सहकारी, मैले ब्याङ्क सबै कुरा बुझेको छु। 55 जना व्यापारी र 10 जना नेताका हामी काम गर्ने गुलाम रहेछौँ। तपाईँ हामी यो सटरमा जति बसेका छन् नि मान्छे, यी सबै काम गर्ने गोठाला हुन्। मारवाडी र केही मारवाडी है, फेरि सबै मारवाडी होइनन्। यहाँ मारवाडीलाई चित्त दुःख गरे कतिलाई, सबै मारवाडी होइनन्। तर मलाई धेरै विराटनगरका मारवाडीले पनि के भने पनि फोन गरेर ठिक गर्नुभयो दुर्गाजी भने। आज सायद आज 28 गते प्रधानमन्त्रीले गएर गोल्छा दुगडको च्याम्बर छ नि त्यहाँ एउटा क्लब, त्यसको उद्घाटन गरे होला प्रधानमन्त्रीले गएर। म यहाँ तपाईँहरूको कार्यक्रममा छु। त्यो प्रधानमन्त्रीले नि तपाईँहरूलाई कसरी धनी बनाउने कुरा चाहिँ उद्घाटन गर्नु पर्थ्यो, धनीलाई धनी बनाउने कुरा उद्घाटन गर्ने होइन। त्यसको लागि नि हिजो जनयुद्ध लडिएको थिएन, त्यसको लागि मैले पनि बम बोकेर हिँडेको थिइनँ। म 6 महिना सैनिक हिरासत बसेको मान्छे हो। मैले पनि बमबार्डिङ गरेर हिँडेको बम बोकेर हिँडेको मान्छे हो। बमबार्डिङ गर्ने ठाउँमा बम पुर्याएको मान्छे हो। मलाई विमानको लडाइँ झलझल याद छ अहिले पनि। म आफै गाडी हाँकेर मान्छे पुर्याउन यहाँ आएको थिएँ। त्यसले गर्दाखेरि शेरबहादुर कुँवर मर्नुभयो नि यहाँ, उहाँको कहानी मलाई राम्ररी थाहा छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि हामीले यसरी ढाँट्नु थिएन। र मैले यो कुरा प्रचण्डज्यूलाई पनि भने, अब त देशको स्थिति कस्तो भयो भने दिनको 2 बजीसम्म दोकानमा बनी हुँदैन। काठमाडौँका दोकानहरू 40% दोकान खाली भइसके, फ्ल्याट खाली भइसके काठमाडौँका। हेर्नुहोस्, यहाँ पनि त्यही हालत छ होला। झापाको हालत त तपाईँको 60% दोकानहरू बन्द भइसके, तपाईँको कन्ज्युमरै छैनन्, खोइ त उपभोक्ता। तपाईँहरू कुखुरा पालन गर्नुहुन्छ, कुखुराको मासु कस्ता मान्छेले खान्छ तपाईँहरूले बुझ्नु भएको छ? 15 वर्षदेखि 45-50 वर्षभित्रको मान्छेले खान्छ। त्यो 1 करोड युवा बाहिर छ, हेर्नुहोस् त। अनि कुखुरो खाने कसले? ल हेर्नुहोस्, दोकानमा पेन्ट किन्ने मान्छे छैन, जुत्ता किन्ने मान्छे छैन, केही किन्ने मान्छे छैन। अनि लघुवित्त के भन्छ थाहा छ? जसरी पनि पैसाले पैसा दिन सकिनस् भने, पैसा दिन सकिनस् भने कट्टु लगाएर मेरोमा आइज भने होइन बहिनी, यहाँ आउनुहोस् तपाईँ। घर छोडेर हिँड, झुन्डिएर मर। त्यो झुन्डिएर मर भन्नुको कारण के हो तपाईँहरूलाई थाहा छ? तपाईँहरू बराबर यी बहिनीलाई पनि थाहा छ। कट्टु लग्का भरमा, कट्टु लगाएर हेर्नुहोस्, मेरा अफिसमा आइज एउटा ब्याङ्कको म्यानेजरले भन्छ एउटा चेलीलाई, हामी कुन सभ्यतामा छौँ, हामीले कस्तो सभ्यता बनाउँदैछौँ, हामीले कस्तो पैसा कमाउँदैछौँ। म तपाईँहरूलाई भन्छु, उहाँहरूलाई भने तिमी जोगमुनि जाऊ, बेस्यावृत्ति गर, तर हाम्रो किस्तातिर। हेर्नुहोस्, तिमी झुन्डिएर मर अनि मात्रै छुट्छ। झुन्डिएर मरेपछि के हुन्छ तपाईँहरूलाई थाहा छ? 5 लाख रुपियाँ पैसा बिमा बापतको पाउँछ, त्यो पनि तिनै चुतियाहरूले खाने हो। तपाईँहरू झुन्डिएर नमर्नुहोस् नि, बाँचेर लडाइँ लडिन्छ। म अहिले बोलाउँछु बहिनीलाई, बाँचेर लडाइँ लडिन्छ, मरेर होइन। बाँचेर हो इतिहास रच्ने, मरेर होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, यस चिजबाट मुक्ति गराइन्छ, मुक्ति हुनुहुन्छ। कोठा खोजिदिन्छौँ, तर तिमीले दिनको 1000 भए पनि किस्ता बुझाउनुपर्छ भनेर भनेको छ। त्यही भएर मैले के भनेको छु, 20 लाख भन्दा मुनिको लघुवित्त र सहकारीको, अघि यहाँ एकजना भाइ आएको थियो नि, फुच्चे भाइ, एकजना यहाँ हाम्रा भाइ, ती भाइ पनि अर्कै कुनै पार्टीका रहेछन्, ती मसँग न्यु खोज्दै थिए यहाँ आएर, तपाईँले कसरी मिना गराउन सक्नुहुन्छ भन्दै। राज्यले मिना गराउने हो, मैले 10,000 दिँदा त हुँदैन नि त। राज्य के को लागि, प्रधानमन्त्री के को लागि? अमेरिकामा ब्याङ्क, 3टा ब्याङ्क ढल्यो, अमेरिकाको राष्ट्रपतिले के भने थाहा छ? ब्याङ्क ढल्यो, अमेरिका ढलेको छैन, बाइडेन ढलेको छैन। त्यस्तो प्रधानमन्त्री खोजेको। यदि यो मिना गराउन सकिँदैन भने आज सत्ता छोड, 6 महिनाभित्रमा मिना दुर्गा प्रसाईले गराउँछ। 6 महिनाभित्रमा बाहिरबाट पैसा ल्याउनुपर्छ, कहाँबाट पैसा ल्याउनुपर्छ, ल्याएर गरिबहरूलाई मुक्ति गराउँछ। यो 20 लाख भन्दा मुनिको ऋण मिना भयो तपाईँहरूको भने, लघुवित्त र सहकारीको ऋण मिना भयो भने तपाईँहरूका 30 लाख श्रीमानहरू तपाईँहरूका घरमा आउँछन्, हो कि होइन भन्नुहोस् त? यही लघुवित्त र सहकारीको पैसा तिर्न भनेर श्रीमानहरू बाहिर गएका छन्। त्यो लघुवित्त र सहकारीको पैसा त्यो श्रीमानले तिरिसक्दैन, त्यहाँबाट फेरि छोरो पठाउनुपर्छ त्यही ऋण तिर्न। के सदियौँ दास हुने? यो दासको प्रथाबाट मैले मुक्ति गर्नको लागि मैले यो अभियान चालेको। कुरो बुझ्नुभयो तपाईँहरूले? त्यतिकै म बोलेको होइन। अर्को कुरा, 20 लाख भन्दा माथि जस्तो हामीले कर्जा चलाएको छ, हामी 5 देखि 6% ब्याजमा पैसा तिर्छौँ, हामीले तिर्दैनौँ भनेको छैनौँ। र प्रधानमन्त्रीज्यूले हिजो के भन्नुभयो भने ब्याज तिर्दिनँ, ऋण तिर्दिनँ भन्न पाइँदैन भनेर भन्दै हुनुहुन्थ्यो। म उहाँलाई पनि के भन्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यू, हिजो तपाईँले नै हो बम र बारुद बोक्न सिकाएको हामीलाई, तपाईँले नै हो बन्दुकको नालमा अधिकार हुन्छ भनेर सिकाएको हामीलाई, तपाईँले नै हो। तपाईँलाई आज हामीले सत्तामा पुर्याएका छौँ। हो, तिर्नुपर्छ, तिर्नुपर्छ, नतिर्ने भने होइन। वामदेव गौतमले त दुर्गा प्रसादलाई ल्याएर कोची हाल्नुपर्छ भन्दै थिए। वामदेव गौतम 51-52 सालमा गृहमन्त्री हुँदाखेरि यो देशमा सबैभन्दा बढी सुन तस्कर गर्नेको नाइके हुन्। सुन तस्कर गर्नेको तस्करी गिरोहको नाइके भनेको यिनै हुन्। त्यतिखेरका गृहमन्त्री गौतम थरका व्यक्ति हुन्। लाज शरम छैन यिनीहरूलाई, यी कुलाङ्गरहरूलाई, यिनका श्रीमती, यिनका छोराहरूले यिनलाई भन्दैनन् केही। मलाई त मेरो छोराछोरीले बाबा तपाईँ यो नगर्नुहोस् है, मलाई मेरो छोरीले यी नागरिक बचाउनुहोस्, त्यो चेलीहरूलाई बचाउनुहोस् बाबा, हामीलाई केही गर्नु पर्दैन, अब हामी हाम्रो व्यवहार थाम्छौँ भनेर मेरो छोरा बुहारीले छोरीले भनेपछि म मेरो सबै श्री सम्पत्ति छोराछोरीलाई जिम्मा लगाएर म निस्केको। मैले एउटा अपशब्द बोलेँ भने छोरीले मलाई के भन्छ भने माफ माग्नुहोस् बाबा भन्छ। लाज हुँदैन यिनीहरूलाई, देश लुटेर खाने। तपाईँलाई म आज भन्छु, 80,000 चोटि टर्नओभर गरेको छ। मैले अमेरिकाबाट दस्ता मगाएको छु, यहाँबाट त पैसा सबै डिलिट गरेको रहेछ, मगा पैसा पठाउने डिलिट गर्ने। त्यो गर्नको लागि मैले 2 करोड रुपियाँ खर्च गरेर मगाएँ। कसको लागि भन्दा तपाईँहरूको लागि। 480 पन्नाको पानामा पेपर जस्तो पेपर मैले राखेको छु। म एक दिन सार्वजनिक गर्छु, जुन दिन मैले सार्वजनिक गर्छु त्यो दिन नेता र यी उच्च पदस्थ घरानाहरूका घरमा तपाईँहरूले पस्नुपर्छ। पस्न सक्नुहुन्छ कि हुँदैन? पस्न सक्नुहुन्छ कि हुँदैन? पैसा जति हङकङ हुँदै दुबई र सिङ्गापुर लगेर राखेको छ पैसा। आज अर्थमन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो, म अर्थमन्त्री प्रकाश शरण महतलाई के भन्छु भने नि, हिजो राजाले बनाइदिएका उद्योग धन्दा कल कारखाना तपाईँकै पार्टीले बेचेर खाएको, दुर्गा प्रसाईका बुवाले बेचेको होइन, दुर्गा प्रसाईले बेचेको होइन, दुर्गा प्रसाईको अभियानले बेचेको होइन। आज देशको आर्थिक स्थिति नि तन्नम बनाएर अहिले तिनै प्रकाश शरण महत अर्थमन्त्री के भन्छन् भने नि, यो अराजक बन्द गर्नेलाई थुनिन्छ भन्नुहुन्छ। तिनका बुवाले बनाएको जेल होइन, यो कुरा पनि हेक्का रहोस्, राजाका पालामा बनेका जेल हुन्। हामी बस्न तयार छौँ, तर आम जनसमुदायलाई मुक्ति गराउन चाहन्छौँ। हामी मुक्ति गराउँछौँ, हामी बन्दुक बोक्दैनौँ, हतियार बोक्दैनौँ। र उहाँहरूले एउटा कुरा के हेक्का राख्नु पर्यो भने, म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने, हिजो तपाईँले सर्वहारा वर्ग र भुइँ मान्छे भनेर सिकाएको दुर्गा प्रसाईलाई प्रचण्डज्यू तपाईँले हो, तपाईँले हो। तपाईँले 100 चोटिभन्दा मेरा बढी मेरा घरमा आउनु भएको छ, 20 चोटिभन्दा बढी तपाईँ र म सँगै बसेर रक्सी खाएका छौँ। तपाईँ नबिर्सिनुहोस्, तपाईँको एउटा म साथी जस्तो मान्छे पनि हो, साथी जस्तो मान्छे पनि हो। त्यसले गर्दाखेरि हामीले ब्याङ्कको ब्याज तिर्दिन, हामीले ब्याङ्कको पैसा तिर्दिनौँ भनेको होइन। हामीलाई ब्याङ्क चाहिन्छ, तर हामी 5%देखि 6%मा हामी पैसा लिएर हामी काम गरेर पैसा तिर्न चाहन्छौँ, हामी बाँच्न चाहन्छौँ। हाम्रा युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न चाहन्छौँ। हामी युवाहरूलाई विदेश गएको हेर्न चाहँदैनौँ। हाम्रो चाहना त्यो हो। हामी हाम्रा दिदीबहिनी आज हेर्नुहोस्, श्रीमान विदेशमा छ, उहाँहरू नि जिउँदो लासको विधवाहरू भएर बस्नु भएको छ। हो कि होइन भन्नुहोस् त? एक दिन तपाईँहरूलाई श्रीमानसँग सिनेमा हेर्न जान पाउनुभयो? एक दिन श्रीमानसँग बसेर राम्रो मिठो मसिनो खान पाउनुभयो? अनि यहाँभन्दा म प्रचण्ड बाबुरामहरू, यहाँभन्दा केपी शर्मा ओलीज्यूलाई पनि म के भन्छु भने नि, यहाँभन्दा सर्वहारा वर्ग कुनै छ भने देखाइदेऊ बाबा मलाई, अर्को सर्वहारा वर्ग छ भने। तपाईँहरूले भनेको साम्यवाद के हो? तपाईँहरू कुन साम्यवादको बाटो हिँड्नुहुँदैछ? तपाईँहरूले गरेको साम्यवादको बाटोले अब पार लाग्दैन। तपाईँहरू त सीमित 55 जना व्यापारी र 10 जना नेताहरूले देशको आर्थिक तन्त्र अर्थतन्त्र कब्जा गरेर तपाईँहरूलाई नोकर बनाए। तपाईँहरू नोकर हो, गुलाम हो। तपाईँहरू अब नोकर र गुलाम भएर बस्ने हो कि हाम्रो अभियानलाई साथ दिने हो? तपाईँहरू त्यो कुरा भन्नुहोस्, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूले लघुवित्त र सहकारीको पैसा कुनै पनि ब्याङ्क वित्तीय संस्थाका ब्याज अहिले नतिर्नुहोस्। यो हाम्रो आन्दोलन। मैले अर्को सुप्रिम कोर्टमा पनि अर्को निवेदन हाल्दैछु, 400वटा प्रमाणसहित। त्यहाँका सुप्रिम कोर्टका जजहरूले पनि बोल्नुपर्छ, त्यहाँ पनि महिला न्यायाधीश छन् होला, तिनीहरूले पनि बोल्नुपर्छ यी महिलाहरूको विषयमा। आज सबैभन्दा बढी पीडित को छ भन्दाखेरि यो देशमा महिला छ। र यो महिलाहरूलाई यत्रो अन्याय र अत्याचार हुँदा एउटा महिलालाई कट्टुमा आइज भनेर भन्दाखेरि यी महिला अधिकार कर्मी यी भणुवाहरू कहाँ छन्? यो मानव अधिकार भन्ने मान्छेहरू भणुवाहरू कहाँ छ? मेरो प्रश्न त्यहाँ हो। त्यो माइतीघर मण्डलामा कागजको टोपी लगाएर हिँड्ने प्रभुत्व समूह भन्ने त्यो एउटा लङ्गटको समूह छ, त्यो समूह, त्यो कुलाङ्गारहरूको समूह आज कहाँ लुकेर बसेको छ? ल तपाईँहरू भन्नुहोस् त, यस्तो अचाहिँदो, यस्तो अत्याचार, यस्तो यहाँभन्दा हुने ठाउँ छ? बाख्राको पाठो किन्नलाई पैसा लिएको छ, हात्तीको पैसा बुझाइसक्यो, त्यसको साउ कहिले हलिँदैन। के हो यो? के हो यो ल भन्नुहोस् त? र म प्रकाश शरण महतज्यूलाई पनि के भन्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने, हामीले पैसा नतिर्ने भनेको होइन, हामीलाई 7%मा लिएको ब्याज आज 18% पुर्याएको छ र यहाँबाट खरबौँ रुपियाँ कारवाही गर्नुपर्छ। मिलौँ, वामदेव गौतमलाई पनि भन्छु, केपी शर्मा ओलीलाई पनि भन्छु, अझ बढी सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्छु, अर्थमन्त्रीलाई पनि भन्छु। 55 जना व्यापारी र 10 जना नेताले पैसा लगेर बाहिर राखेको छ, तिनलाई ल्याएर थुनौँ, म त्यसमा साथ दिन्छु। आउनुहोस् प्रधानमन्त्रीज्यू, हातेमालो गर्न तयार छ दुर्गा प्रसाई, हातेमालो गर्न तयार छ, थुनौँ, हो कि होइन? थुन्नुपर्छ, फटाइ गर्नलाई थुन्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने, हामी सर्वहारा वर्गलाई इङ्गित नगर्नुहोस्। तपाईँ हिजो कस्तो ठाउँमा हुर्किनु भयो, जन्मिनु भयो, कुन ठाउँमा पढ्नुभयो, कस्तो ठाउँमा पढाउनुहुन्थ्यो, अनि जनयुद्ध गर्दाखेरि कस्तो रक्सी खानुहुन्थ्यो, अनि कस्तो गु गरेर हिँड्नुहुन्थ्यो, तपाईँले कहानी तपाईँको श्रीमती मलाई मुमा भन्थे, मुमाले मलाई भन्नुहुन्थ्यो यसरी हिँड्नुहुन्थ्यो भनेर। म तपाईँको परिवार जस्तै भित्रको मान्छे हुँ, परिवारभित्रकै मान्छे हुँ, म तपाईँलाई राम्रै मान्ने मान्छे हुँ। तर तपाईँलाई म के भन्न चाहन्छु भने, यी गरिबका आँखाका आँसु पुस्नुहोस्, यी गरिबका फुटेका पैतालामा नि मलम लाउन सिक्नुहोस्। यहाँभन्दा सर्वहारा वर्ग, यहाँभन्दा तल्लो वर्ग अर्को छैन, अर्को छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब किराँत लिम्बुवानका साथीले हाम्रो उहाँ संयोजक हो, तपाईँले यो 14 जिल्लाका ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, तपाईँको राज्य भयो नि आजदेखि। तपाईँको राज्य हुँदै गर्दा तपाईँ यी सबै मान्छेको चाहिँ मन जित्नुहोस् न, त्यसै राज्य भयो कि भएन भन्नुहोस् त, भयो कि भएन? सबैभन्दा ठुलो के हो भनेदेखि नि, मैले कुनै दिन प्रचण्डज्यूले के भन्नुहुन्थ्यो नि, अनि यो राज्य सत्ता कब्जा गर्नुपर्छ भन्नुहुन्थ्यो। मैले के भने नि, यो 3 करोड मान्छेको दिलमा बस्नुहोस् न, त्यसै कब्जा, दिल कब्जा गरेपछि मान्छे कब्जा भएन, सत्तै कब्जा भयो नि। हो, यो 14वटा जिल्लाको सम्पूर्ण मान्छेहरूलाई आज के को पीडा छ भन्दा लघुवित्त, सहकारी, ब्याङ्क, यी व्यापारीहरू आउन लाज मान्दैछन्, यिनीहरूको धोती खुस्केर गइसक्यो, हातले छोपिरहेछन् लाज व्यापारीहरू। कुरो बुझ्नु भएन? यी ठुल्ठुला घर छन् नि, अबको 10 वर्ष पछाडि आउँदाखेरि ब्याङ्कका नाममा हुन्छन्, त्यो मलाई राम्ररी थाहा छ, त्यो राम्ररी थाहा छ। तपाईँले हेर्नु भएन विनोद चौधरीको यसपालि 40 अर्ब रुपियाँ बढ्यो अरे। हेर्नुहोस् है, यो देशको सबैभन्दा बढी ट्याक्स तिर्ने राजा ज्ञानेन्द्रको कम्पनी सिद्धार्थ शमशेर राणाहरू, सबैभन्दा बढी पैसा कमाउने चाहिँ विनोद चौधरी। कुरा मिल्यो कि मिलेन? ल कुरो कहाँ मिल्यो? 40 अर्ब कमाए अरे विनोद चौधरीले। 40 अर्ब कमाउनेका देशका चेलीबेटीको हालत हेर्नुहोस् त। आज मैले कमाएको थिएँ भने 40 अरब, त्यो 40 अरबै बाँड्थेँ यहाँ ल्याएर, 40 अरबै। कुरा बुझ्नुभयो के? यो ईश्वरले पनि दिनेलाई दिँदा रहन्छन्, बाँड्नेलाई दिँदा रहन्छन्, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने त्यो पैसा विनोद चौधरीका पैसा कहाँका पैसा हुन् भन्ने कुरो एक दिन यही मुखले बोल्छ, आउँछ आउँछ, तपाईँ यहाँ आउँछ मजाले। सबैले ट्याक्स तिरेका छन्, उहाँले ट्याक्स तिर्नु पर्दैन। तपाईँलाई म एउटा कुरा के भन्छु भने गोल्छा अर्गनाइजेसनको भिरकुटी कागजको 76 करोडमा भिरकुटी कागज बेचेको गिरिजाले त्यतिखेर नेपाल ब्याङ्कबाट 76 करोड रुपियाँ ऋण लिएर तपाईँको चाहिँ भिरकुटी कागज किनियो। आज त्यो भिरकुटी कागजको ब्याज पनि बुझाएको रहन्छ, साउ पनि बुझाएको रहन्छ, 4.5 अरब पुगेको छ। तर गोल्छालाई चाहिँ के गरे थाहा छ? आज त्यही बेचेर ऋण तिर भनेर छोड्यो। त यहाँ कि हाम्री छाल दिदीले मेरो घर जग्गा बेचेर तिर्छु भन्दा पाइनन् क्या, उसले पाउने ऊ किन भन्नु न? गोल्छा अर्गनाइजेसनको मालिक अहिले च्याम्बर कम्मर छ नि, यो यहाँ छन्, यहाँ लठेतहरू वाणिज्य सङ्घ भन्ने छ क्या एउटा मारवाडी, माथि गोल्छा र दुग्गडका हलीहरू त्यहाँ घुम्छन् बेलुकापछि जाँड खान। यिनीहरूका स्वार्थीले भकुर्दा रहन्छन्। मैले त भन्ने यिनीहरूलाई अलिक शरम छैन।
बेलुका पछि अहिले हिजो रेडिसनमा पार्टी थियो अरे, त्यहाँ मेरो फेसबुकमा हेर्दै थिएँ अरे फोटो। हे दुर्गाले भने यार सत्य भनौँ, भन्न चाहिँ सत्य भनौँ भन्छन् अरे। यस्ता पानी मरुवा गजबको कुरो होइन। मैले अस्ति पोखरामा के भने पोखराका व्यवसायीहरू 200 जना जति थिए, यसरी आएनन्, पछाडि मलाई भेट्न बोलाए। मैले के भने नि, कुन दिन तपाईँहरू निस्किनुहुन्छ? तपाईँको श्रीमती दलिनमा झन्डिएपछि निस्किनुहुन्छ? तपाईँको छोरीलाई कसैले लगेर बलात्कार गरेपछि निस्किनुहुन्छ कि कहिले निस्किनुहुन्छ? तपाईँलाई कति शुद्ध भएको छ थाहा छ? लघुवित्तको मान्छे आउँदाखेरि एउटा चेली अर्काको घरमा लुक्न जाँदाखेरि त्यही घरमा बलात्कृत भएकी छिन्, छन् कि छैनन् भन्नुहोस्? त्यो पीडा छ कि छैन? त्यसले गर्दाखेरि यी सबै कुप्रथाको अन्त्य, यसको दबाई भनेको एउटै हो, दुर्गा प्रसाई। कुरा भन्नुभयो के? यसको दबाई भनेको म त्यत्तिकै म मेरो घर बार सम्पत्ति श्री सम्पत्ति त्यत्तिकै छोडेर हिँडेको होइन। मैले श्री सम्पत्ति छोडेर हिँड्नु भनेको त्यतिखेर भगवान् गौतम बुद्धले नि सिद्धार्थ राजा शुद्धोदनको छोरा सिद्धार्थले वाक्क भएर दरबार छोडेर हिँडे जस्तो म वाक्क भएँ यो समाजबाट। आज देशमा युवा छैनन्, गाउँमा गयो लास उठाउने मान्छे छैन। मेरो हस्पिटलमा बेलुका पछि जहिले बिच खाएको मान्छे ल्याउँछ 3 जना 4 जना, के भयो भन्दाखेरि त्यही पैसाको कारण घरमा झगडा, जाँड खाएर बुढाबुढीको काटाकाट लडाइँ। हेर्नुहोस् त, सँगै श्रीमान श्रीमतीको सुताइ भएको छैन। के हो यस्तो? यो हो के हो कि होइन भन्नुहोस् त? कुरा त्यो तपाईँहरूलाई लघुवित्तका साथीहरू सरहरू भन्नुहुँदो रहेछ, सर नभन्नु, यिनीहरू सामन्ती हुन्। र वामदेव गौतमलाई म अर्को एउटा कुरा के भन्छु भनेदेखि, वामदेव गौतमले अस्तिको दिन दुर्गा प्रसाईलाई ल्याएर कालकोठरीमा थुन्छु भन्दै गर्दा मेरो पालो आएर मेरो हातमा कुनै दिन सत्ता आयो भने सबैभन्दा पहिला यी सामन्तहरूका खुट्टा भाँचेर ल्याएर म जाग्छु यी सामन्तहरूलाई। किनभने यी कम्युनिस्ट नामका सामन्तहरू मेरो हजुरबाउलाई 2021 सालमा मेरो हजुरबाउ झापामा सिनेमा हल बनाउने, नेपालको पहिलो सिनेमा हल बनाउने, मेरा हजुरबाउलाई यिनै सिपी मैनाली, राधाकृष्ण मैनाली, यिनै वामदेव गौतम नामका कम्युनिस्टहरूले भाला घोपेर सामन्ती भनेर मारेको छ। त्यसैको सन्तान हुँ, त्यसैको दुध मेरो शरीरमा छ। मजाक गरेर नि वामदेव गौतमले नबोल्नु दुर्गा प्रसाईसँग, अरूसँग बोले जस्तो होइन दुर्गा प्रसाईसँग। र शान्ति सम्झौता हुँदै गर्दा, गणतन्त्र ल्याउँदै गर्दा यिनीहरू कहाँ थिए भने पछाडिको लाइनमा लुकेर बस्थे, केपी शर्मा ओली, वामदेव गौतमहरू। शान्ति सम्झौता गणतन्त्रको हस्ताक्षर गर्दै गर्दा त गिर्जा र प्रचण्डले नै गरेका हुन् नि त। यी अहिले नि गणतन्त्रको चर मारेर सबैभन्दा बढी सबैभन्दा धनी को छ भन्दा यो देशमा कम्युनिस्टहरू छन्। सबैभन्दा बढी सहकारी चलाउने को भन्दा कम्युनिस्टहरू। एमालेका छन् त्यसमा पनि सबैभन्दा बढी। कुरा बुझ्नुभयो के? मालेका छन्, मालेमा बात अरे, कुनै के बात अरे, आफ्ना भगवान बाबुआमाका फोटो च्यातेर फ्याँक्छन्, गीताका फोटो च्यातेर फ्याँकेर आफ्ना देश बनाउने पृथ्वीनारायण शाहको मूर्ति भत्काएर फ्याँकेर अनि त्यहाँबाट अर्काको फोटो ल्याएर टाँस्छन्, स्टालिन र मार्क्सको फोटो। यस्ता गु दिमागमा भरिया कुलाङ्गर नेता भएपछि यो देश बन्छ बन्छ? अनि वामदेवले थुन्छु अरे, अस्ति मलाई केपी ओलीले थुन्छु भन्दै थियो, बाख्राको पाठो हो भनेर भनेको थियो। वामदेव गौतमलाई हेक्का रहोस् होइन, भगवान्ले यदि साथ दिएर ठाउँमा पुग्यो भने नि के हालत बनाउँछ दुर्गा प्रसाईले भन्ने कुरो म त बोल्ने होइन, गरेर देखाउँछ। हालत भनेको के हुँदो रहेछ, डर भनेको के हुँदो रहेछ भन्ने कुरो देखाएर काम गर्ने मान्छे हो म। त्यसले गर्दाखेरि मजाक नगर्नु मान्छेलाई। म किनभने नि सर्वहारा वर्गको लागि हिँडेको मान्छे हो म भुइँ मान्छेको आँसु पुछेर हिँडेको मान्छे हो, मेरो घर भात छोडेर म मेरो खर्चले हिँडेको मान्छे हो, म चन्दा उठाएर हिँडेको मान्छे होइन। म उनीहरू जस्तो चन्दा उठाएर देश लुटेर हिँडेको मान्छे होइन। मैले कुनै डकैत गरेको छैन। म अहिले पनि के भन्छु भन्दाखेरि हामीलाई गर्ने वातावरण देऊ न राज्य। दोकान बन्द भइसक्यो, युवा जति सबै पलायन भइसके, तपाईँको बस खाली छ, हवाईजहाज खाली छ, सबै खाली, होटल गयो होटल खाली, लज गयो लज खाली छ, के गरेर तिर्छौ पो भनेर भन्दैछु त। वातावरण बनाइदिऊ न भनेर भनौँ। 6-6 महिनामा सरकार चेन्ज हुन्छ, 6-6 महिनामा सरकार चेन्ज हुन्छ। कहिले उनीहरूलाई प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रपति, सांसद हुँदा हुँदै अहिले नयाँ पार्टी आएको त्यस्तै। अब नबोल्नु भन्दा अलिअलि राजनीतिक पनि बोल्नै पर्ने बाध्यता बनाए। यो ढाका प्रसाद श्रेष्ठको विषयमा अलिक कुरा आइहाल्यो। ढाका प्रसाद श्रेष्ठले मलाई फोन गरेको थियो, बेलुका फोन गरे, अरे रवि लामिछानेको पार्टीको मान्छेले मलाई फोन गर्छ, पैसा माग्छ।
हैट होइन, मैले पनि यो टेप गर्नुपर्छ भनेर मलाई पनि सिकाएँ, मैले पनि अर्कोमा टेप गरेँ। मेरो आइफोनमा हुँदैन थियो, मैले अर्कोबाट गो गरेर गरेँ। अब गर्नै पर्ने रहेछ, उनीहरूले सिकाएपछि आफूले पनि सिक्नु पर्यो। उहिले रवि लामिछानेले मलाई त्यसै गरेको थियो, पालाको पैसा तिर्नु पर्यो नि त। त्यस पछाडि मसँग कोर टिम छ, 3 करोड 2.5 3 करोड 2-2.5 करोड रुपियाँ पैसा चाहियो दुर्गा दाई, मैले मन्त्री पनि बन्नु छ, स्वास्थ्य हामीले पायौँ भन्ने कुरो भयो ओऱ्यो। अनि मैले यो रेकर्ड गरेको 3 दिनमा मैले त्यतिखेर म एमालेको केन्द्रीय सदस्य थिएँ, मैले लगेर केपी शर्मा ओलीलाई दिएँ। किनभने केपी शर्मा ओली र रवि लामिछाने फेरि पार्टनर भइसकेका थिए। हिजो तिनै केपी ओलीलाई सत्य शराब गरे हो नि रवि लामिछानेले। हेर्नुहोस् त, म के रवि लामिछानेका भाँड, रवि लामिछानेका विषयमा रवि लामिछानेको गु खाने ती समर्थकहरूलाई नि गु खाओ तिमीहरू, तिमीहरूको बुद्धि कहिल्यै नआउने रहेछ भन्छु म। अनि हिजो त्यही केपी ओलीसँग गएर मिले, केपी ओलीसँग मिलेर गृहमन्त्री खाइसकेपछि अनि त्यहाँबाट यो मन्त्रीमण्डल गर्ने बेलामा मैले लगेर, म त केन्द्रीय सदस्य, मैले त अब उनीहरू गठबन्धन गरेका छन्, मैले त बोल्नु भएन नि त, पार्टीको एउटा एथिक्स हुन्छ, नैतिकता हुन्छ। मैले लगेर केपी ओलीलाई लगेर बिहान यस्तै थियो, 8 बजेको थियो, केपी ओली दौरा सुरुवाल लाउँदै थियो क्या, तल सुरुवाल लागेको थियो, माथि चुना कस्दै थिए, हजुरबाउ यहाँ यस्तो आयो भनेर लगेर मैले कोठामै उ गरेपछि यिनीहरू पनि खानै आएका हुन् नाति, त्यसलाई पनि मैले गृहमन्त्री बनाइदिएँ, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएँ, यस्तै हो नाति भनेर भने। ए ल यस्तै छ है हजुरबा तपाईँको रवि लामिछानेको भनेर दिएँ, खानै आएको हो यो पनि खाओस्, एउटा थपियो खानालाई भनेर भन्नुभयो। मैले उहाँलाई त्यतिखेरै मैले वाट्सएपमा पठाइदिएँ बिहान, म निस्केँ। अब त्यो गर्ने नगर्ने उनीहरूको कुरो। अहिले आएर कुरा के भयो भन्दाखेरि चुनाव आएको छ, चुनावको बेलामा त मैले देखाइदिनु पर्यो नि त असलियत जनताहरूलाई। फेरि उपचुनाव भयो, मैले देखाइदिएँ। देखाएपछि के भने मेरो नक्कली भोलि दुर्गा प्रसाईले गर्यो, क्यारिकेचर गर्यो भन्छन्, के केचर गर्यो भन्छन्। अनि मैले भने संसारमा एउटा यस्तो टेक्नोलोजी छ जुन टेक्नोलोजीमा टेस्ट गराउँ त्यो कुरा यदि गलत रहेछ भने म तपाईँहरूको अगाडि आएर सुसाइड गरिदिन्छु। म रवि लामिछानेले बोले जस्तो होइन, दुर्गा प्रसाईले बोलेको। अनि त्यस पछाडि फेरि हिजो हाम्रो यदुजी है, उहाँ हाम्रो यो अभियानको रमेश प्रसाई उहाँ आयो फेरि, उहाँहरूको पनि रमेश प्रसाई छ एकजना मेरो भतिजो नि, उहाँ फेरि बिचरा आँखा देख्नु हुँदैन, दृष्टिविहीन हो। उहाँको चाहिँ तपाईँको जन्मिँदै होइन यो 62-63को आन्दोलनमा गोली लागेर उहाँलाई फोन गरेछन्, होइन होइन मिलाइदिनु पर्यो दुर्गाजीसँग, अब यो फिर्ता लिइदिनु भयो भने मेरो सांसद पोस्ट बाँच्छ भनेपछि उहाँले पनि टेप गर्नुभयो, उहाँकोमा पनि टेप हुँदो रहेछ क्या फेरि नि, फेरि भएछ। हेर्नुहोस् न अब फेरि दशा नि 7.5 शनि लागेको थियो भाइलाई। त्यहाँबाट उहाँहरूको पनि आयो, फेरि मलाई फोन गरेँ, म पनि वीरगन्ज यस्तै कार्यक्रममा गएको बेलामा आयो, मैले पनि फेरि गरेँ। अनि फेरि हिजो गोरा उहाँको कोर टिम, अनि अर्को के अरे डोल प्रसाद अर्याल श्रम मन्त्री भएको मान्छे, अनि निकिता लामिछाने पौडेल,
ब्याङ्कमा बिजी छन् दुईजना ब्याङ्कको बिदाले गर्दा झुन्डिएर।
ए ल अब तपाईँको निकिता पौडेल को को, डोलेश्वर प्रसाद अर्याल, दीपक बोरा, निकिता पौडेल लामिछाने, उहाँहरूको कोर टिम भनेको यो रहेछ। हो सबैको कोर टिम हुन्छ, काङ्ग्रेसको पनि कोर टिम भनेको शेरबहादुर देउपा, आर्जु राणा त हुन् नि, केपी शर्मा ओली एमालेको पनि कोर टिम भनेको त्यही हो, राधिका शाक्य, केपी ओली। म बिएनसी मेडिकल कलेज मेरो छ, अब मेरो पनि कोर टिम भनेको मेरो बुढीको नाम उमा परसाई, दुर्गा परसाई, स्वाभाविकै हो। घरको कोर टिम को हुन्छ तपाईँहरूलाई थाहा होला नि त, श्रीमान श्रीमती त कोर टिम मैले भनिदिएको छ। अब उहाँहरूलाई कारवाही गर्ने कि नगर्ने? र यसमा अहिले डोलेश्वरले के भन्नुभयो भने यो कुरा अब यो एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको छोरो छ, तपाईँको छोरालाई बेलुका घरमा आउने बेलामा गेट लगाएर तपाईँले के भन्नु भने 5000 रुपियाँ पैसा अहिले ले भाइ, तैँले सुत्न पाउँछस्, यो घरमा पस्न पाउँछस्, नभए तैँले पाउँदैनस्, तर तैँले 2500 आज दिए, अरू बिस्तारै दिँदा पनि हुन्छ भनेपछि तपाईँको छोरो त गाउँमा जान्छ नि पैसा खोज्न, जान्छ कि जाँदैन? पस्न नदिएपछि जान्छ कि जाँदैन? भनेपछि त उसलाई मन्त्री, उसले त हामीसँग पैसा, मसँग पैसा माग्यो, ल ठिक छ, स्वाभाविक हो एक आजले पैसा माग्नु, तर तँलाई मन्त्री बनाउँछु अनि मन्त्री बन्छस् भने पैसा ले भन्ने मान्छे भनेपछि त्यो पार्टी घुसखोरी पार्टी हो कि होइन? त्यो पार्टी घुसखोरी पार्टी हो कि होइन? त्यो पार्टी कुन अपेक्षा, कुन अभिलाषा, कुन के उद्देश्यको लागि? त्यो पार्टीको उद्देश्य के हो? लुट्ने होइन? पार्टीको उद्देश्य लुट्ने। अनि रवि लामिछानेका पछाडि फेरि यो महिलाहरू लागेका छन् क्या त्यो चितवनतिर नि। श्रीमान जति सबै फुकुवा लघुवित्त र सहकारीले सकेर विदेश गएको छ, त्यो नारा उठाएर म हिँडेको छु। ती महिला कुदेका छन् तेरीमा टोक्ने, भगवान कृष्ण नै हो भनेर भगवान कृष्ण भन्छन्, बाँसुरी बजाउन खोज्छन् पुरै। के गरेको यो नाटक? मैले फेरि महिलाहरूलाई आमाहरूलाई अपमान गरेको होइन, त्यतातिर चाहिँ त्यस्तो चलन छ, त्यो एकदमै त्यो कस्तो भने एकदमै अनि मुख छाडेको छ। अब फेरि उसको के छ, त्यो कमेन्ट आउँछ कसरी भन्दाखेरि नि, रिप आयो भने 1000 रिप एकैचोटि आउँछ, 1000 सबै कम्प्युटर सिस्टम गरेको छ। कसलाई गाली हान्नुपर्ने कर्रै हानिदिइहाल्ने, गाली बेजती यति आउँछ। रवि लामिछानेले त्यसरी धन्दा चलाएर खाएको छ, धन्दा। अर्को स्वर्णिम वाग्ले भन्ने हुनुहुन्छ, हेर्नुहोस्, एमसिसीको मतियार, गगन थापाको गुरु। यो देशमा स्वास्थ्य र शिक्षा र यो देशमा 10+2 भन्दा माथि पढाइ हुनु हुँदैन भनेर गोविन्द केसी बोकेर हिँड्ने मान्छे, त्यसको नाइके भनेको स्वर्णिम वाग्ले हो। आज देश रित्तो बनाउने हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि 3जना कोर टिमको मान्छेको नाम पनि भनिदिएको छ। अब तपाईँहरूलाई म के भन्छु भने मैले 8जना मान्छेमा नि 4जना मान्छेको नाम ल्याइदिएको छ, अझै 4जना छन् मसँग, यहाँ रेकर्ड रेडी छ मसँग। अहिले म सुनाउँदिनँ, यो रेकर्ड अहिले खोल्नु हुँदैन, बिस्तारो बिस्तारो खोल्नुपर्छ। मैचालुको पनि नि, मैचालु खोल्दाखेरि बिस्तारो खोल्नु पर्यो नि त, दुलनको पनि खोल्दाखेरि एकैचोटि खोल्यो भने त मैचालु पनि आत्तिन्छन्, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूलाई यो सबै कुरा म बुझाइदिन्छु। र यिनीहरू लुट्न आएका हुन्। सबैको धन्दा के अरे भाइ, सबैको उद्देश्य लुट्ने, सबैको विषय, सबैको प्राथमिकता भनेको के भन्दा राजनीति, व्यापार भयो राजनीति। अनि राजनीतिक व्यापार भएपछि म छोडेर हिँडेँ, घर छोडेर हिँडेँ, मलाई चाहिँदैन 1 रुपियाँ पैसा। म भगवान पाथिभराका 4वटा मूर्ति राख्ने मान्छे हुँ पूर्वमा। म माताको कसम खाएर भन्छु, मलाई 4 आना पैसा कसैको चाहिँदैन। मैले एक दिन तलमाथि गरेको छु भने मैले खुन छादेर मर्नु पर्यो त्यहीँ, म त्यो भन्ने मान्छे हुँ। यस्ता अपराधीहरूले देश बनाउँछन्। मैले 21वटा सब विदेशबाट ल्याएँ। भर्खर सिन्धुपाल्चोकको केटालाई 3 वर्ष जेल, 20 वर्ष जेल हालेको थियो, 3 वर्षमा छुट्याएर भर्खर 3 दिन 4 दिन भयो होला नि ल्याएको। सिन्धुपाल्चोकको केटो आएको छ अस्ति, होइन? एकजना श्रेष्ठ 6 महिना कसरत गरेर ल्याइदिए। 7000 भन्दा बढी युवाहरू आज विदेशका जेलमा छन्, साउदी, कतार, दुबई। यहाँ तपाईँका पनि कतिजनाका छोराछोरी जेलमा छन्, कसका छन् भन्नुहोस् त, के के छ जेलमा छन्? 7000 भन्दा बढी छ। कतिका श्रीमान बाकसमा प्याक भएर आएका छन्। यसको कहिले अन्त्य गर्ने भन्ने कुरा हो मेरो। त्यसले गर्दाखेरि म सम्पूर्ण रवि लामिछानेका ती फेसबुके, ट्विटरमा लेख्ने ती विभिन्न थरी लेख्ने मान्छेहरूलाई पनि भगवान पाथिभराले सद्बुद्धि दिउन्, रवि लामिछानेलाई पनि सद्बुद्धि दिउन्। उनकै श्रीमती, उनकै विश्वास पात्र हो त्यो दीपक भनेको होइन भाइ, यो मिडियाकर्मीलाई थाहा छ। अनि डोलेश्वर भन्ने उनीहरूकै राखन धरन गर्ने उन 3जना। अब कि त त्याग्नु पर्यो, उनले श्रीमती त्याग्नु पर्यो, आधा डिभोर्स गर्नु पर्यो नि त, पवित्र हुने भने डिभोर्स गर्नु पर्यो श्रीमती। यो स्थिति आएको थियो भने म श्रीमती त्याग्ने थिएँ। कस्तो खालको कुरा गर्नुहुन्छ? मैले रवि लामिछानेले मलाई सम्मान गर्नु पर्दैन। रवि लामिछाने भाइलाई म के भन्छु भने तपाईँ सुध्रिनुहोस् र तपाईँले तपाईँको श्रीमतीलाई आजै त्याग्नुहोस्, तपाईँका यी दुईटालाई त्याग्नुहोस्। डोले ढाका प्रसाद भनेको एउटा पात्र मात्रै हो। सांसदमा यस्ता ढाका प्रसाद छ नि 250 जना छन् अरू। त्यो ढाकालाई नि कारवाही गरेर केही काम छैन, उसले खोलिदिइहाल्छ नि जम्मै कारवाही गरिसक्दा। त्यही भएर त्यो डोल प्रसादले कारवाही गर्नु हुँदैन भनेर अघि तपाईँको नेपाल आजमा आइसक्यो होइन, कारवाही गर्नु हुँदैन भनिसक्यो। म बिग्रेको मान्छे भत्केको घर ढाका प्रसादलाई के को डर अब? उसको जम्मै जाने भइसकेपछि उसले पनि ठोक्दैन हो कि होइन? त्यसले गर्दाखेरि ढाका प्रसादलाई निलम्बन गर्नुभन्दा पहिला ती 3जना मान्छेलाई निलम्बन गरेर निकाल्नु। म आफै चितवनमा कार्यक्रम राखेर रवि लामिछानेलाई दोसल्ला उडाएर सबैजनासँग भोट मागेर उसलाई जिताएर म विजयको टिको लगाएर, म रवि लामिछानेलाई विजयको टिको लगाएर फर्किन्छु।